छैन, झुटो बोल्न म नेता होइन।
हे मुखले गफ तिमीले नि लाउली, सहरमा छौ गाउँतिर के जाउली। मुखले गफ तिमीले नि लाउली।
हे कुरा गर्छौ तिमीले नि के ताल, गाउँ सहर एउटै हो नेपाल। कुरा गर्छौ तिमीले नि के ताल।
हे गाउँका जनता पिरले ज्यान कन्याउँछन्, पैसा जति सहरमै खन्याउँछन्। कहाँ गए बगेरी चरी।
मलाई पनि गीत हान्न सक्नुहुन्छ तपाईँले?
हजुरसँग सक्छु जस्तो लाग्छ।
हो र? केटासँग कसैसँग आउनु भएको थिएन?
केटासँग गएको थिएन।
पहिलो केटा तपाईँ को भयो?
मिलन नै भयो।
हे दिदी तिम्रो पर्खाइले म आएको, दिदी तिम्रो पर्खाइले म आएको, तपाईँसँग गीत गाउन मन लाग्यो। दिदी तिम्रो पर्खाइले म आएको, तपाईँसँग गीत गाउन मन लाग्यो। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे बुझिसके दुई दिनको चोलानी, बुझिसके दुई दिनको चोलानी, दसैँ राम्रो भयो त होला नि। बुझिसके दुई दिनको चोलानी, दसैँ राम्रो भयो त होला नि। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले।
छ फिका, कानुन कडा कारबाही छ फिका, त्यसैले त बन्ने हो एक ढिका। कानुन कडा कारबाही छ फिका, त्यसैले त बन्ने हो एक ढिका। कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए बिर्सौला कसरी?
ए यही हो दिदी मनमुटु जोडम, यही हो दिदी मनमुटु जोडम, सबै मिली भ्रष्टाचारलाई नछोड। यही हो दिदी मनमुटु जोडम, सबै मिली भ्रष्टलाई नछोड। कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
नेताहरूले बनाउँछन् बहाना, नेताहरूले बनाउँछन् बहाना, हाम्रो पनि यही हो चाहना। नेताहरूले बनाउँछन् बहाना, हाम्रो पनि यही हो चाहना। कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
ए हातमा हात देऊ काँधमा काँधली, हातमा हात देऊ काँधमा काँधली, जुटाउ अब सम्पूर्ण नेपाली। हातमा हात देऊ काँधमा काँधली, जुटाउ अब सम्पूर्ण नेपाली। कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सनु कसरी, तेजस रेग्मी र रिना केसीको गीत हो र यो विश्वव्यापी लाइभ दोहोरीमा पनि सर्वाधिक चर्चित गीत हो। उहाँहरू सर्जकलाई जोरदार ताली। यतिखेर दिलीप खड्का, मिलन सापकोटा, विवेक ओली, मन्जु कणेल, त्यसै गरी गायिका कल्पना दाहाल र लक्ष्मी घिमिरे पर्दा पछाडि बसिराख्नु भएको छ भने आज इबराज चौलागाई र बद्रीनाथ पराजुलीले मिलन टमट्टालाई साथ दिनुभएको छ भने जोर सारङ्गीमा कृष्णबहादुर गन्धर्व र कृष्ण बजगाई, अनि काठमाडौँ नयाँ बानेश्वरकै सब्बु बोगटी 13 वर्षीय बहिनीलाई खिमारोक्का मगर र शर्मिला श्रेष्ठले उता निकै साथ दिनुभएको छ उहाँहरूलाई भने खगेन्द्र विक, पूर्ण कणेल, त्यसै गरी रूपक गिरी अगाडि वाद्यवादनमा हुनुहुन्छ भने पावल राई र भूमिका बहेक पछाडि हुनुहुन्छ। यहाँलाई धन्यवाद। यहाँ जति पनि आउनुभएको छ मिलन टमट्टाको बुवादेखि सबैलाई धन्यवाद छ। हामीले इन्द्राणी कार्यक्रम मार्फत यो बाल मस्तिष्कमा पनि नेपाली लोकदोहोरीको अमिट छाप राखेका छौँ र मिलन टमट्टाको बुवा हुनुहुन्छ उहाँ भने उता सब्बु बोगटीको आमा हुनुहुन्छ। उता आमा यता बाबा यता केटा केटी लोकसङ्गीतमा गरेका छन् यिनले मरिमेटी। हेर्नुहोस् त दर्शक, नेपाली लोकदोहोरीलाई यो अवस्थामा त ल्यायौँ, तर सर्जकहरूको व्यवस्थापन कसरी, सिर्जनालाई कसरी न्याय गर्ने र नेपालको मौलिक कला र संस्कृतिलाई अथवा लाइफ कल्चरलाई मेची महाकाली मात्र होइन, हिमालदेखि तराईसम्मका, मैथिलीदेखि लिएर शेर्पासम्मका, हाकपारेदेखि लिएर हुड्केलीसम्मका, कौडादेखि लिएर टप्पासम्मलाई कसरी हामीले व्यवस्थित गर्ने, अब हामी यो लडाइँमा छौँ। सुदूरपश्चिम दार्चुलाका भाइ मिलन टमट्टा निकै चर्चामा जानुभयो र मिलन टमट्टालाई मैले यसपटकबाट काठमाडौँमै पढाउने व्यवस्थापन गरिदिएँ, इन्द्राणी मार्फत गर्यो र हिमालय बोर्डिङ स्कुल उहाँलाई पढाउनुको लागि तयार छ र उनको साथी पनि सयो सयो भन्ने सानो फुच्चेलाई पनि हामीले ल्याएका छौँ। दुवैजनालाई हामी त्यही बोर्डिङमा पढाउनेछौँ। आज बद्री पराजुली जो रेडियो नेपालमा बद्री दाई र म 49 सालदेखि सँगै छौँ र उहाँ रेडियो नेपालकै जागिरी हुनुहुन्थ्यो, म नेपाली सेनामा। आखिर म पनि रेडियो सैनिक कार्यक्रम चलाउन, दाइ रेडियो सैनिक सङ्गीत शाखामा। तर यो राज्यको दुर्भाग्य भनौँ, राम्रो राम्रो मान्छेहरूलाई पनि प्रोत्साहित गर्ने अथवा त्यसलाई हौसला दिने, त्यसलाई राम्रो सङ्गतबाट अझ खार्ने भन्दा पनि हामीमा त्यस्तो भएन। किनभने कृष्णबहादुर गन्धर्व दाइ त्यहीँ हुनुहुन्छ, बद्री दाई र कृष्ण दाई एउटै शाखामा हुनुहुन्थ्यो कुनै दिन। बद्री दाई त भर्खर पढेर आएको ठिटो, अझ दोहोरीको त अब्बल दर्जाको गायक। बद्री दाई र हामी समकालीन रेडियो नेपालको र दोहोरी गीत प्रतियोगितामा त बद्री दाई अझ 42-44बाट फुच्चेमै जानुभएको थियो। यत्रै यत्रै अवस्थाबाट बद्री पराजुलीको सहभागिता रह्यो। यो अत्यन्तै प्रिय तीर्थस्थलमा अब हामी जसका सिर्जना बच्छ त्यो सर्जकलाई यो वर्ष दसैँमा मैले सबै कलाकारलाई दसैँमा भेट्ने इच्छा थियो, त्यो सम्भव भएन। त्यसकारण अब मैले के अभियान ल्याउँदैछु भने जसको गीत आज कहाँ गयो भँगेरी चरी बज्यो भने एक दिन त्यस्तो आउनेछ। त्यो लेख्नेलाई व्यापारीले पैसा कमाइहाल्छ व्यापारबाट, र लेख्नेलाई र गाउनेलाई कम्तीमा पनि एकचोटि गाउँदा 200-200 दरले भए पनि खातामा टक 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 राख्थे नि, जति चाहिँ बच्छ दसैँको बेला टक्क खाममा दिने। त्यो मैले एउटा अभियान ल्याउन थालेको छु र त्यसले गर्दा सबैतिरको कलाकार र पुरानो पुस्ता जो बाबुआमा मरिसकेका छ, गायक गायिका मरिसकेका छ, नातिले समेत त्यो सिर्जनाको पाउँदाखेरि उसलाई कति गर्व हुन्छ, मेरो बाले यस्तो गीत गाएको थियो र आहा म आज सम्मानित भएँ। इन्द्रेणीको त्यही संस्कार हुनेछ। छोप्नुभयो पनि सुन्नुभयो, तपाईँ यत्रैबाट गीत गाउनु भन्नुभएको, के भन्नुहुन्छ?
हजुर, साह्रै नै राम्रो लाग्यो। यस्तै सानो सानो उमेरमै गाउन सुरु गरेको मैले पनि। स्कुलमा गाउँदाखेरि अब सुरु सुरुमा चाहिँ क्विज जस्तो प्रश्न उत्तर सोध्ने हुन्छ नि, हाजिर जवाफ जस्तो, त्यसरी चाहिँ गीत बनाएर चाहिँ गाउन सुरु गरियो।
हजुर, यो भाइ बहिनी
हनुमानका छोराको नाम के हो जस्तो उदाहरणको लागि क्या है सोध्ने, अनि सोधेपछि उसले नजान्ने भयो भनेदेखि अनि जित्तिने होला, त्यस्तो सोच सानैदेखि, यस्तै सानै उमेरदेखि नै गाइयो। भाइ बहिनीहरूको गीत सुने, अब माया प्रीतिमा मात्रै रहेनन्, अब यत्रो सानो बच्चाहरूका गीत पनि साँच्चै कुनै क्याबिनेटतिर पुगिएछ कि जस्तो आवाज पुगिएको त छैन, साह्रै खुसी लाग्यो।
यी भाइ बहिनीलाई सुझाव दिँदा तपाईँ के दिनुहुन्छ?
मिलनलाई त्यही हो, सानो मान्छे, शब्द चयनको अभाव चाहिँ अलिकति छ। अब सुदूरपश्चिमको मान्छे, भाषामा पनि केही समस्या छ, बिस्तारै पढ्दै जाँदाखेरि समस्या पनि समाधान होला। बहिनीको चाहिँ सबै कुरो राम्रो छ, टुक्का निकाल्ने, प्रश्न उत्तरको तालमेल सब कुरो मिल्दोजुल्दो छ। अलिकति चाहिँ सुरताल स्केलमा ढुक्कसँग गाउँदा हुन्छ, धेरै राम्रो उज्जवल छ भविष्य।
कस्तो लाग्यो मिलन?
मलाई राम्रो लाग्यो।
के भन्नुभयो गाउँमा?
गाउँतिर बाबु तपाईँले राम्रो गायो, तपाईँलाई धन्यवाद भने त्यो हाम्रो गाउँको अध्यक्षले त्यहाँ तपाईँ र त्यहाँ अङ्कललाई सम्मान गर्नु भनेर दिनुभएको छ। अनि
ए तिमीलाई पुरस्कार दिनुभयो कि नै यसचोटि?
भयो 20,000
कति पुरस्कार? 20,000 कहिले दियो अध्यक्ष, गाउँपालिकाको अध्यक्षले?
अध्यक्षले। हजुर।
प्रेमराम टमाटर दाई, कस्तो लाग्यो आज?
हजुर, ठिकै छ सर।
कति दिन लाग्यो तपाईँ दार्चुला जान? कति दिन लाग्यो आउन? कति दिन लाग्यो?
यहाँबाट जान 4 दिन लाग्यो सर, आउन 3 दिनमा पुग्यौँ हामी।
7 दिन त तपाईँको आउन र जान गर्दा लाग्यो।
आउन जान लाग्छ
पहिलाको र दार्चुलामा तपाईँको बसाइमा इन्द्रेणी गएर आउँदा केही फरक भयो?
भयो सर।
के भयो भन्नुहोस् त?
त्यहाँ फरक यसरी भयो, अब त्यहाँतर्फ कुनै स्कुलबाट पनि कुनै कार्यक्रममा हल्का हल्का यो बच्चालाई बोलाउँथे। फेरि मैले त्यहाँबाट यहाँ ल्याएको दार्चुला जिल्लालाई पनि थाहा भएन सर। यहाँ इन्द्रेणी कार्यक्रम यस्तो हुन्छ भन्ने सुनेर मैले बच्चालाई यहाँ ल्याउँदा फेरि यो इन्द्रेणी कार्यक्रमबाट बच्चाले अब एक दुईवटा गीत गायो, त्यो सबैले देखेछन् सर। देख्ने बेला नै उहाँको मेरो गाउँपालिकाको सम्पूर्ण कर्मचारी गाउँले मोबाइल देख्ने जतिले इन्द्रेणीका संयोजक कृष्ण कणेल सरलाई, संयोजक सरलाई चाहिँ हाम्रो गाउँपालिकाको कर्मचारी टिमबाट सबैलाई सिन्दुरको टिका इन्द्रेणी परिवारलाई र रमेश परसाई सर र कृष्ण सरलाई चाहिँ यो तौलियाको चाहिँ सम्मान कार्यक्रममा गरिदिने र यो मिलनलाई दार्चुलाबाट त्यहाँ काठमाडौँ पुग्दाखेरि हामीले भन्यौँ सर त्यहाँ हामीलाई यहाँ इन्द्रेणी कार्यक्रम हो भनेर थाहा थिएन। फेरि त्यो जो होटलको साहु छ उसलाई तपाईँलाई त्यो सम्म पुर्याउने साहुजीलाई पनि सम्मान गर्ने भनेर 3वटा गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीज्यूले दिनुभएको छ।
अनि पैसा सैसा पनि दिनुभयो पुरस्कार?
पुरस्कार सर, अब मिलनको जाने खर्च त हामीले इन्द्रेणी कार्यक्रमले चाहिँ यति देश गाउँमा जिल्लामा तहल्का गरिसक्यो भनेर चाहिँ उहाँ आफै शर्माएर हुन् कि के हो सर, उहाँले पनि कार्यक्रम राखी यसलाई चाहिँ यहाँ पठाएको हो।
कति दिए?
20,000।
ओहो, जोरदार ताली।
हाम्रो गाउँपालिकाको अध्यक्ष यस्तो छ सर, दुईटा त मृगौला फेल भएको मान्छे, दुइटै मृगौला फेल भएको, यो काठमाडौँमा कुन हस्पिटलमा हो, त्यहाँ उपचार गर्दा गर्दै सास जगाइराखेको छ त्यो मान्छेले। विकासको बाटोमा सर दुई लाठी हातमा समातेर चाहिँ पुरै सम्पूर्ण गाउँपालिकासम्म रोड छैन, त्यहाँ सक्दोसम्म सहयोग। यो काठमाडौँ जस्तै रिङ रोड हाम्रो गाउँ हो सर, त्यस्तै गरिरहेको छ। फेरि पनि जहाँ समाज छ, जहाँ दुई चारवटा घर छन्, त्यहाँ दुईवटा हातले लट्ठी टेकी टेकी विकास प्रेमी मान्छे हो सर, त्यसले सरको सम्मान गर्न यहाँ पठायो है त सर। ल ल ल,
ल हो।
मेरो गाउँपालिकाको अध्यक्षज्यूले उहाँलाई सम्मान गरेको हो, तर म गरिबले केही गर्न सक्दैन सर।
प्रेमसिंह धामी अध्यक्षज्यूलाई जोरदार ताली दिएर सम्मान गरौँ, जसले प्रतिभालाई कदर गर्नुभएछ। यी साना नानीहरू कार्टुन र विदेशी सिरियल अनि यस्ता यस्ता विदेशी कार्यक्रममा प्रोत्साहित भइरहेको यो बाल पुस्तालाई हामीले लोकसङ्गीतमा जोडेको यो गौरवको क्षण पनि हो र स्वागत गरेँ सबु नानी।
सर्वप्रथम नमस्कार।
तपाईँ घर कहाँनिर हो?
नयाँ बानेश्वर बोगटी मार्ग।
तपाईँहरू पहिले त्यहीँ जन्मिएको हो?
हामी त त्यहीँ जन्मेको हो, बाबाहरू पनि त्यहीँ जन्मेको।
बाबुबाजेहरू पनि त्यहीँ बोगटी? तपाईँले इन्द्रेणी हेर्नुहुन्थ्यो कहिलेदेखि?
हजुर, धेरै भयो मैले हेरेको।
अनि तपाईँलाई गीत गाम गाम लाग्यो?
हजुर,
पहिलोचोटि आज यसरी माइकमा गीत गाएको कस्तो लाग्यो आज?
सुरु सुरुमा त डर लाग्यो, त्यसपछि डर लागेन।
डर लागेन? यो मिलन टमटा कतै देखाएको थियो?
देखिरहेको थिएँ मैले मिलन टमाटाको गीत, मैले उसको गीत रिलिज भएदेखि सुने सुनै छु।
इन्द्रेणीमा आएदेखि सुने सुनै छ है।
हजुर,
उसको सबभन्दा मनपर्ने तपाईँलाई के हो?
उसको सबभन्दा बढी मनपर्ने उसलाई मतलब सम्मान गर्छ होइन, अब हाम्रो भाषा बोल्न नआए पनि हामीलाई सम्मान गर्छ, दिदी भन्छ, रेस्पेक्ट गर्छ, त्यही एउटा सबभन्दा ठुलो कुरै त्यही हो।
अनि मलाई पनि गीत हान्न सक्नुहुन्छ तपाईँले?
हजुरसँग सक्छु जस्तो लाग्छ,
हो र?
अहिलेसम्म खेले छैन, विश्वास छ सक्छु।
आमाले के भन्नुहुन्छ नि?
गाउने भए गाऊ, राम्रोसँग गाऊ, अब डर नमान, त्यहाँ गएपछि अरूहरू देखेर नडराउ भन्नुहुन्छ।
बाबाले नि?
बाबाले नि त्यही भनिसिन्छ, राम्रोसँग गाऊ।
बाबाले के गर्नुहुन्छ?
कलङ्कीको प्रत्युष इन्टरनेसनल PVT LTDमा स्टोर असिस्टेन्ट होइसिन्छ। अहिलेसम्म मैले स्कुलमा कोहीसँग नि गएको छैन,
केटासँग कसैसँग आउनुभएको थिएन?
केटासँग गएको थिएन,
पहिलो केटा तपाईँ को भयो?
मिलनै भयो।
होइन?
आज हजुरले बोलाएकोमा म पनि इन्द्रेणी आएँ, आज हजुरले बोलाउनु भयो म पनि इन्द्रेणी आएँ। फोन त मैले पहिले गरिरहन्थेँ, तर आज बल्ल मौका पाएँ। सधैँभरि यसरी नै पाए हुन्थ्यो साथ, सधैँभरि यसरी नै पाए हुन्थ्यो साथ। मलाई बोलाएकोमा सम्पूर्ण इन्द्रेणी परिवारलाई मेरो तर्फबाट छ धन्यवाद।
मसँग त भन्थ्यौ दिदी गीत पनि गायौ, मसँग त भन्थ्यौ दिदी गीत पनि गायौ, आज बल्ल दिदीले मौका पनि पायो, आज बल्ल दिदीले मौका पनि पायो। दिदी पनि पहिलोचोटि इन्द्रेणीमा आउँदा, दिदी पनि पहिलोचोटि इन्द्रेणीमा आउँदा कस्तो लाग्यो मसँग त गीत पनि गाउँदा, कस्तो लाग्यो मसँग त गीत पनि गाउँदा।
इन्द्रेणीका कलाकारहरूलाई मैले चिन्न पाउँदा रमाइलो लाग्यो आज मिलनसँग गीत गाउँदा, रमाइलो लाग्यो आज मिलनसँग गीत गाउँदा। कहिलेकाहीँ हाम्रो घर पनि आउनु, कहिलेकाहीँ हाम्रो घर पनि आउनु, अहङ्कारी नभइकन सधैँभरि सम्मान गर्दै गीत गाउनु।
मिलन टमटा र सबु बोगटीको यो बाल प्रतिभा कस्तो लाग्यो? प्रत्येकले कमेन्ट लेखेर उहाँहरूलाई सुधारका लागि साथ दिनुहोला भन्दै आज हामी सम्पूर्ण इन्द्रेणी युनिटसहित बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद। मिलन टमटा र सबु बोगटीको गीतपछि बिरामी यहाँ आइपुग्नु भएको छ, उहाँको बारेमा छोटो कुरा राख्दैछौँ।
नमस्ते सबैलाई।
नाम के हो भाइ?
मेरो ज्ञानबहादुर परियार।
पहिला पनि तपाईँ इन्द्रेणीमा आउनुभयो हो?
म फर्स्टचोटि आएको।
घर कहाँ हो?
घर मेरो काभ्रे पुलान्चोक कुन्दाबेसी, वडा नम्बर 4, नगरपालिका 4।
के भएको तपाईँलाई?
मलाई ट्र्याक्टरले कुल्चिया 75 साल जेठ 6 गते। अनि त्यस पछाडि त्यतिखेर कुल्चिया, अनि धुलिखेल हस्पिटलमा एक वर्ष राख्यो, अपरेसन गरेर दुईचोटि भयो। अनि त्यसले फेरि रेफर गरिदिएर अहिले पाटन हस्पिटलमा नि दुईचोटि भइसक्यो, सफल भएन। अनि अहिले फेरि ठुलो अपरेसन गर्नुपर्छ भनेर भोलिको डेट दिइरहेछ। अनि साह्रै आर्थिक कमजोर भएर गाउँघरतिर सबैसँग सहयोग मागेर अनि अहिले यहाँसम्म चाहिँ नपुगिरहेको।
को को हुनुहुन्छ घर?
मेरो बुवा हुनुहुन्छ, बुढो हुनुहुन्छ, काम गर्नु सक्नुहुन्न।
मम्मी हुनुहुन्छ,
श्रीमती?
श्रीमती छ, दुईवटा छोरा एउटा छोरी छ।
कहाँ?
यहाँ अब यसकै अपरेसन हो, अब यसकै अपरेसन हो।
हजुर, ए ट्र्याक्टरले कहाँ कुल्चेको?
यहीँबाट कुल्चेको हो। यो खुट्टाहरू चल्दैन थियो, अब यो खुट्टाहरू चाहिँ अलिक हिँड्न ओर्न भयो, ठिक भयो।
अब के भएको छ? अब सन्चो हुन्छ अरे अपरेसन गरे?
अब सन्चो हुन्छ भनिरहेको छ।
हो,
4 लाख रुपियाँ लाग्छ भनेर।
तपाईँ यहाँ कति छ?
अहिले 1.5 लाख रुपियाँ उठिरहेछ गाउँमा। नगरपालिकाहरूले सबैले दिएर गाउँघरले दिँदाखेरि 1.5 लाख रुपियाँ छ। अब त्यस्तै 2.5 लाख छ।
यहाँ कसले हेर्नु भएको छ तपाईँलाई?
यहाँ ज्वाइँ हुनुहुन्छ, दाइ हुनुहुन्छ।
आज कहाँ जानुभयो त?
आज वहीँ
कसरी थाहा पाएर आउनुभयो इन्द्रेणी?
कार्यक्रम हेर्दाखेरि सबैसँग सहयोग हुन्छ भन्नुभयो। यहाँ दाइ हुनुहुन्थ्यो, लक्ष्मण दाइ, लक्ष्मण पौडेल भन्ने हुनुहुन्थ्यो, यहाँ लुकुनथली बस्नुहुन्छ। उहाँले सुझाव दिनुभयो अनि त्यहाँ सरलाई भेटौँ भनेर उहाँले गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर सोध्दै सोध्दै यहाँ आएको, उहाँले चाहिँ बताइदिनु भयो। यहाँ
दर्शकवृन्द, ज्ञानबहादुर परियार आउनु भएको छ। उहाँ काभ्रे कुन्ताबेसीको हुनुहुँदो रहेछ। तपाईँले कागज पनि ल्याउनु भएको छ। मण्डन देउपुर नगरपालिका।
देश विदेश रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म गरिब दुखीलाई सहयोग गरिदिनुहोस्। सहयोगको धेरै ठुलो आशा छ।
आज बिहान नै हामी अष्टमाया पराजुली कौशलटारमा गएका थियौँ। त्यहाँ आमाले बोलाउनु भयो, 10,000 दिनुभयो, 9,000 पीडितलाई दिनुभयो होला, 1,000 तपाईँले अहिले तेल हालेर जानुहोस् अथवा खाना खानुहोस् भन्नुभएको थियो। अष्टमाया पराजुलीको त्यो अरू कसैलाई दिउँला थियो र यो भने इन्द्रेणीमा पहिले आएको जो पीडित छ उसलाई दिनुहोला भन्नुभएको पैसा मध्येबाट रु 15,000 लाउनुहोस्। यो
सबैजनालाई धेरै धेरै धन्यवाद। गाउँघरको दाजुभाइहरूलाई नि, सहयोगी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीको तर्फबाट सहयोग ठुलो पाएको छु, त्यही आशा राखिरहेको छु मैले।
मेरो नाम सुशीला ढोली हो। मेरो घर चाहिँ मुगु हो, खास गरी माइती घर। अनि अब यता काभ्रेमा चाहिँ अब त्यस्तै अब भनौँ न, अब यस्तो अब यताउतिमा परिएर त्यहाँ पुग्यो। मेरो एउटा छोरा एउटा छोरी भइसक्यो। अब म त्यो घर छोड्छु भन्न नि सक्दिनँ। अलि यस्तै अब जाँड रक्सी खाने, गाँजा साँजा खाने, त्यो म नखानु भन्न चाहन्छु। अनि अलि काम यस्तो नगर्ने, अलि अल्छी गर्ने, खालि अब त्यस्तै भएको हुनाले चाहिँ मैले दुःख पाएको हो।
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ म खै ठाउँको नाम पनि त्यति थाहा छैन मलाई, खै चाबेलतिर भन्छन्, त्यहीँ चाबेलमा बस्छु।
अनि त्यहाँबाट तपाईँको माइत कहाँ हो?
मेरो माइती मुगु रिगा हो, कर्णाली अञ्चल पर्छ। अनि गमगढी चाहिँ अब यस्तो हजुर त्यस्तोमा पर्छ।
सदरमुकाम।
हामी चाहिँ सानैबाट यतै आएको हो।
के गर्नुहुन्छ? कहाँ भेट भयो श्रीमानसँग?
खास गरी श्रीमानसँग भेट हुनुभन्दा नि अब मलाई अब उसको मम्मीले अब मेरो छोरो सोझो छ, सिधा छ भनेर अब त्यस्तो गरेर उ गर्नुभयो। अहिले लास्टमा आएर अब मैले दुःखै पाएँ भन्न चाहन्छु म।
सासु आमालाई माया गर्नु पर्यो।
अब सासु आमालाई भन्दाखेरि अब भन्नुहुन्छ, अब मेरो अब भनौँ न अब आइमाई मान्छे भएर अब रुखको बोक्रा खाएर अब घर गर्नुपर्छ त्यस्तो भन्नुहुन्छ। अब म नि मेरो दुई दुईवटा बच्चा भइसक्यो, म नि त्यस्तो अब बुढोलाई त छोड्न त चाहन्न होइन, अलि सुध्रियोस् अब भनौँ, अब यही बुढी अब यही बालबच्चा भनेर अब राम्रो काम गरोस् भन्ने चाहन्छु।
अहिले कहाँ हुनुहुन्छ श्रीमान?
अहिले पनि यतै हुनुहुन्छ, यतै भयो भने केही अब भनौँ न अलि मानवता नै त्यस्तो छैन के सर।
कति लाग्छ काभ्रे जाँदा?
350।
350 लाग्छ, 1000 खर्च, 4000का कुखुरा किन्नुहोस् गाउँमा गएर, ती कुखुरा पाल्नुहोस्। आइसाल 50,000को हुन्छ, हुन्छ कि हुन्न?
हो सर, हो।
हात खुट्टा भएपछि गरिब होइन, कुरो बुझ्नु भएन? मजा झ्याम झ्याम काम गर्नुहोस्।
होइन सर, अब गरिब भन्दा नि बच्चा हुन्छन्, अनि बच्चा हेर्ने मान्छे हुँदैन, अनि त्यो हो नि त।
सासु आमालाई छोडिदिने, नाति तपाईँका खेलाउनुहोस् भन्ने, आफू यता आएपछि सासूलाई पनि रिस उठ्छ नि त।
अब सासु
घर खेतबारी छ कि छैन?
छ।
छ भने त काम गर्नु पऱ्यो। इलाउनुहोस्, तपाईँ घरै गएर बस्नुहोस्, सासूलाई हेर्नुहोस्, तेल लगाइदिनु खुट्टा, मेरी सासू भन्नुहोस्, माया गर्नुहोस् न।
हजुर
अनि तपाईँका केटाका बुढीहरूले पनि भोलि पर्सि देख्यो भने सासूलाई त तेल लाउनु पर्दो रहेछ, माया गर्नुपर्छ भनेर सिक्छन्। कुरो बुझ्नु भएन? अब घरै जानुहोस् है त, यहाँ बसेर सराय माग्ने होइन, घरै जाने हो है।
सर, होइन घरै जाने हो सर।
ल ल घरै जानुहोस्।